नमाग मसँग सहारा नमाग। घुँडा के हाने थियो पुरै?
घोडा गरेर घोडा कि पुरै प्राङ्ग हाने होइन, त्यो पनि त्यति बेला पनि एकदम भाइरल भयो भिडियो होइन।
पुरै घुँडा यसरी यसरी टाउको समाते। यो भनेको अलिकति के पोजिसन थाहा नि तपाईँलाई, यो टाउको
भगवान् राजेशपायल राईको गीत सुनेर मन नपराउने को होला र नेपालमा होइन?
हो कि? अनि यस्तो गरेर पुरै यस्तो हानिदिने हो। यो पोजिसन अलिकति यो पनि हल्का फ्यानले आएर अँगालो मारोस् ल, फ्यानले आएर किसै गरे पनि केही त्यो फ्यानले गरेको भनिन्छ।
हो त नि, हो त्यसलाई ठुलो मानिन्न होइन। राजेशपायल राई, राजेशपायल राई, राजेशपायल राई, राजेशपायल राई नेपालका एकदमै चर्चित गायककार हुन् है। तर यति बेला उनी गायकले भन्दा पनि अरू अरू नकारात्मक कुराहरूले एकदमै चर्चामा आएका छन् है। विशेष गरी उनले रक्सी पिएर चाहिँ एयरपोर्टमा जान नदिएको कुराहरू पनि आएको थियो योभन्दा अगाडि है। र अहिले फेरि स्टेजमा पनि उनले कामुक डान्स गरेर अत्याधिक मात्रामा चर्चामा आएका छन् है। आफूले गीत त गाए गाए, स्टेजमै एउटी युवती चढेर चाहिँ दुईजना मिलेर कामुक डान्स गरेर देखाए भनेर यति बेला सामाजिक सञ्जालमा निकै नै उनको आलोचना भएको छ। आखिर के कस्तो भएको छ त, कस्तो डान्स गरेका थिए त, त्यो डान्सलाई हामीले रिभ्यू गर्नेछौँ है त। भिडियो तपाईँ हामी सँगै मिलेर त्यो भिडियोको रिभ्यू गर्नेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अनि के छ यो दुबईमा भएको कार्यक्रममा राजेशपायल राईले एकदमै उल्का धमाका मचाए भन्ने हल्ला छ, के गरे त?
यस्तो छ हो, उल्का त उल्कै गरे अलिकति होइन। अब एक हिसाबले राजेशपायल राईको त म पनि फ्यान नै हो, किनभने म पनि सङ्गीत सिक्ने बेलामा चाहिँ
उनको सबैभन्दा मनपर्ने गीत एउटा भनिदिनुहोस् न।
म गाएर सुनाइदिएँ, गाएर सुनाइदिउँ
सागर सरी चोखो माया तिमीलाई देउला होइन।
सागर चरी चोखो म सुनाइदिएँ एउटा। नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग। कस्तो छ?
कत्तिकै उनको स्वर यस्तो बवाल छ होइन, तर यति बेला उनी यो
स्वर बवाल छ। यस्तो नेपालमा क्लासिकल सिङ्गर एउटा आधुनिक गायकको एउटा टप लेभलमा चाहिँ राजेशपायल राईलाई राखिन्छ है।
राखिन्छ होइन,
राई is king भनेर त्यसै भन्नेको होइन नि, उनको सङ्गीत क्षेत्रको योगदान हेर्ने हो भने उनलाई चाहिँ होइन सबैले मान्नुपर्ने व्यक्तित्व हुन्।
मान्नुपर्छ हुन्।
तर
तर सुन्नु न एउटा कुरा, उहाँ दुबई जानभन्दा अगाडि पनि उनलाई अब एयरपोर्टबाटै बाहिर निकालेको थियो कि होइन, थाहा पाउनु भएको थिएन नि त्यो कुरा पनि होइन।
हो के यस्तो के हो यो कुरा भन्थ्यो। अब रक्सी खाएको भएर चाहिँ हो भन्ने चाहिँ कुरा आएको थियो। अब कतिपयले होइन विरोध गरे, बिरामी भएर टाउको दुखेको भएर पनि भन्ने कुरा गरे होइन। अब एक्ज्याक्टली के हो त्यो त एक्ज्याक्टली त मलाई पनि थाहा भएन। यस न्युजमा चाहिँ हामीले देखेको थियौँ कि ड्रिङ्क्स गरेको भएर चाहिँ उहाँलाई फर्काइयो भन्ने चाहिँ आएको थियो।
अनि केही समय अगाडि पनि अब तिन चारजना मिलेर रक्सी खाएर होइन त्यसरी अलिकति हल्ला गरेको हल्ला समाचारमा आएको थियो होइन।
हो हो
अब कस्तो भन्दा राजेशपायल राई भनेको त हामीले सबैले रेस्पेक्ट गर्छौँ नि त होइन, उनी यस्तो कलाकार हुन्, सबैले रेस्पेक्ट गर्नुपर्छ।
हो
तर अलिकति यो बानीहरू चाहिँ उनले सुधार गर्नु भएन भने होइन, यो बानीले गर्दाखेरि अलिकति फेरि सबैले रेस्पेक्ट नगर्लान्, त्यही भएर
हो भन्नाले यस्तो के कलाकार भनेको सार्वजनिक सम्पत्ति हो नि त। कसैको विचारमा कसैको सोचमा के ठेस पुग्छ कि भन्ने हिसाबले सोचेर बोल्नुपर्ने हुन्छ होइन।
हो हो
कतिपय अब स्ट्याटसहरू लेख्दा पनि अलिकति सोचेर लेख्नुपर्ने हुन्छ, कृत्यहरू गर्दा पनि अलिकति सोच विचार गरेर गर्नुपर्ने हुन्छ होइन।
हो
ड्रिङ्क्स गर्ने नहुने, ड्रिङ्क्स गर्न नपाइने भन्ने होइन, आजकलको जमानामा गर्छन् जसले पनि, तर कहाँ गर्ने के गर्ने भन्ने विषयमा अब कलाकारले गरेको सानो गल्ती पनि ठुलो बन्छ के।
हो बन्छ हो त नि।
त्यही भएर कलाकार भनेको एकदम सेन्सिटिभ चिज हो जस्तो चाहिँ मलाई लाग्छ।
अनि जब जब उनी स्टेजमा कार्यक्रम गर्न जान्छन् नि तब तब एउटा बवन्डर हुन्छ क्या।
अस्ति कहिले एकचोटि होइन, अस्ति कहिले एकचोटि योभन्दा पहिलाको कुन देशको कार्यक्रममा घुँडा के हाने थियो पुरै?
घोडा किक हाने थिए नि, घोडा गरेर घोडा किक पुरै प्राङ्ग हाने होइन, त्यो पनि त्यति बेला पनि एकदम भाइरल भयो भिडियो होइन,
पुरै घुँडा स्टाइल लाग्यो। तपाईँ त घुँडा हान्नु कराउनु भयो त घुँडा यहाँ यसरी यो होइन, यो खुट्टाले नै पुरा ट्वाक्क हानिदिरहेको थियो पछाडिको मान्छेलाई होइन।
पुरा घोडा किकै हानेका के पुरै
ए तर उनले बेला बेलामा गर्छन् खोइ किन खास यस्तो।
तहल्का मचायो होइन। अब
उनी खास भाइरल हुनुको लागि त्यस्तो गर्नु जरुरी छैन उनले, किनभने उनी आफै एउटा चर्चित व्यक्तित्व हुन्। अब किन गर्छन् यस्तो है, बेला बेलामा सन्किँदो रहेछन् कि सड्काइ चढ्दो रहेछ, बेला बेलामा चाहिँ एकदमै प्रेसर आइ हुँदो रहेछ कि के हो।
हो हुन त तनाव त होला उनलाई पनि होइन। अब केही समय अगाडि उनको डिभोर्स भएको थियो होइन, उनको श्रीमतीसँग, अब पारिवारिक तनाव त सबैलाई हुन्छ नि होइन र
हो तर पनि यो घुँडा हनाइ विषयमा चाहिँ उनले के भनेका थिए भने यो चाहिँ खास एउटा मजाक मजाकमा गरेको भनेका थिए है। त्यो हुन पनि सक्छ है, एकचोटि हेरौँ त उनले के भनेका थिए।
अब ऊ आइसकेपछि अभियसली ए उता जा भन्ने टाइपको हो कि मायाले हो त्यो, माया गरेर आफ्नो ए नकर न भाइ भनेर कहिले गरिन्छ नि, त्यति मात्र हो त्यो।
होइन।
सामान्य व्यक्तिले गर्यो भने केही पनि हुन्न त्यो कुरा, अब कलाकार जस्तो एउटा देशको गहनाले गर्यो भने त्यो ठुलो बन्छ।
अब राजेश पायल राईलाई त राई is king भनिन्छ नि त होइन।
हो पहिला एकचोटि तपाईँले थाहा पाउनुहोस् सर, राहत फतेह अली खान उसले पनि आफ्नो घरमा काम गर्ने लाई हुन्छ नि पिटिएर पिटेको भिडियो आएको थियो एकचोटि सोसियल मिडियामा।
राजेश पायल राई
अनि त्यति बेला चाहिँ के भएको थियो भने राहत फतेह अली खानको खुब विरोध भयो इन्डियामा, गडको लेभल भगवान्को लेभलमा पुर्याइसकेको थियो त्यो गायकको रूपमा होइन उनलाई मान्छेहरूले। त्यो एउटा भिडियोले गर्दाखेरि उनलाई यति गाली गरे यति गाली गरे होइन, त्यस्तो हुन्छ। त्यही भएर कलाकार भनेको एकैचोटि मान्छेहरूले उठाएर चाहिँ त्यो कलाकारलाई चाहिँ भगवान् पनि बनाइदिन्छन्, एकैचोटि फेरि त्यो गलत काम गर्यो भने चाहिँ गिराएर राक्षस पनि बनाइदिन्छन् फेरि पब्लिकहरूले।
हो हो त नि। त्यही भएर अब यो हेरौँ न त है, दुबईमा के गरेका रहेछन् त खास होइन, गाउँदा गाउँदै के गरेका रहेछन् हेरौँ है त।
ल हेर्नुहोस्, अब तपाईँलाई असली धमाका भिडियो म देखाउँछु। दुबईमा खास भएको चाहिँ के हो, किन यति बमन्डर गरियो त यो कुरालाई भन्ने तपाईँहरूलाई लाग्ला होइन। यो कुरा चाहिँ हामी तपाईँलाई प्रष्ट जे छ त्यही दुधको दुध पानीको पानी पारदर्शक तरिकाले तपाईँलाई देखाउँछु है त।
ल हेर्नुहोस् है, यहाँ गीत गाइरहनु भएको छ है राजेश पायल राईले है, गाइरहनु भएको छ होइन।
हेर्नुहोस् हेर्नुहोस् है, गीत गाइरहनु भएको छ, फ्यान फलोइङ त बबाल छ नि त उनको जे भए पनि। ल चाहिँ कम्मर लच्काई लच्काई,
फ्यानहरू यहाँ धेरै छन् है,
कम्मर लच्काई लच्काई, कम्मर भच्काई भच्काई नाच्छन्, ताने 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 ताने, ओहो एकजना सिस्टर आउनुभयो ल माथि, ल
हेर्नुहोस् है हेर्नुहोस् है हेर्नुहोस् है हेर्नुहोस् है। ल एकजना दिदी बहिनी माथि आउनुभयो है, ओहो अब उहाँ हल्का रमाइलो मुडमा हुनुहुन्छ होइन।
रमाइलो मुडमा हुनुहुन्छ जस ठिक छ होइन, फ्यान आउँछन् त्यो
हो फ्यान आउनु, फ्यानले फोटो खिच्नु त्यो सामान्य कुरा हो होइन, स्टेजमा गएर होइन।
हो हो
यहाँसम्म पनि ठिकै छ, यसलाई खासै ठुलो मान्न मिल्दैन।
हो दयाङ्ग्रा के अरे हो
त्यहाँ बडीगार्ड उहाँ साइडमा बसेर हेर्नुभएको छ होइन। यो चाहिँ अलिकति अब हेर्दै जाउँ है, हेर्दै जाउँ।
पुरा कपाल यस्तो हान्दैछ नि त, अलिकति लारहेछ
यो चाहिँ अलिकति स्टेजमा होइन, यो चाहिँ अलिकति भएन कि। तपाईँलाई कस्तो लाग्यो?
हो
हो यो कस्तो लाग्यो तपाईँलाई?
थोरै अलिकति होइन। हगहरू यस्तो हो, फ्यानले हग गर्छन्, त्यो हग गर्नु नपाइने भन्नु
फ्यानले हक गरेर फोटो खिच्नु त सामान्य कुरा हो होइन, यहाँ त हक गरेर पुरै दुईजना डान्सै गरे कि, हेर्नु न।
हो, हल्का अलिकति उनले अलिकति यसरी चाहिँ अँगालो मारेको चाहिँ अलि भएन थोरै।
अझै अझै हेर्दै जाऊँ न, अझै नहेर्नुहोस् है।
जस अँगालो मारे पनि फ्यानले अँगालो माऱ्यो भने राम्रो देखिन्छ कि, कलाकारले फ्यानलाई के अरे कलाकारले फ्यानलाई अँगालो मारेको चाहिँ होइन, फ्यानले आएर अँगालो मार्ने हो कि कलाकारलाई, कलाकारले फ्यानलाई अँगालो मारेको अलिकति त्यो चाहिँ मलाई चित्त बुझेन है।
हो राम्रो हो होइन। अनि यसो फोटो खिच्नलाई भिडियो गर्नलाई होइन चट्टक हो हो हो। किनकि राजेशपायल राई भनेको यस्तो हुन् होइन, भनौँ न उनी एकदम के सबको मन र मुटुमा बसेका कलाकार हुन् नि त होइन, एउटा गायक हुन् नि त होइन। अब उहाँलाई कति रेस्पेक्ट गर्छन् मान्छेहरूले होइन, त्यो उनीहरूले त्यो भिडियो हेऱ्यो भने त एउटा मनी कस्तो हुन्छ नि त होइन र।
खिन्न हुन्छ हो।
उनी सामान्य मान्छे होइन नि त।
हो ल हेरौँ त, ल हेरौँ अझै के भन्छ। ओहो ल ठिक छ ठिक छ
ल हेर्नुहोस्
होइन, अलिकति यो महिला बहिनीको पनि अलिकति थोरै कन्डिसन अलिकति ठिक न
होइन, यस्तो हो, गार्डले चाहिँ उहाँलाई स्टेजमा नआऊ भनेर भनिरहेको थियो, फेरि अब त्यसमा चाहिँ अलिकति ऊ भयो कि।
हो, अलिकति थोरै
हेर न, ऊ गार्डले भनिरहेछ उता जाऊ भनेर होइन, ऊ अझै पनि गार्डले भनिरहेछ नि त होइन।
हो एकछिन यसो ऊ हो होइन, तर थोरै अलिकति त्यति चाहिँ
कस्तो हेर्दा चाहिँ अलिकति राम्रो देखिएन कि।
राम्रो देखिएन हो, त्यति राम्रो चाहिँ देखिएन कि, त्यति राम्रो चाहिँ देखिएन यो। अब जहाँसम्म लाग्छ यसमा चाहिँ कम्प्लिटली के अरे राजेशपायल राईलाई दोष लगाउनु पनि त्यति उचित हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। एक ठाउँमा चाहिँ अलिकति देखिएको हो थोरै, कहाँनिर भन्नु न, कहाँनिर भन्दा एक ठाउँमा चाहिँ यहाँनिर छ नि, यहाँ चाहिँ राजेशपायल राई आफैले अँगालो मारेको कि यहाँनिर हो, यहाँनिर हो, यहाँनिर कि ठ्याक्कै एक्ज्याक्टली म तपाईँलाई देखाउँछु है। हो यहाँनिर माइक दिनुभयो होइन, अब अलिकति कन्डिसन ठिक छैन भने चाहिँ माइक साइक दिनु हुँदैन होइन। ऊ हेर्नु त, ऊ यो कि हो, यो एउटा यो टाउको पुरा यस्तो समातेर होइन, पुरै यो दिएको टाइपको होइन, हल्का यो पनि अलिकति छुवाएन है।
हो
कलाकारले त सानो चिज गरेको पनि हेर्छन् क्या मान्छेले, गहना हो नि त त्यसका।
हो त नि, हो त नि।
अब यहाँनिर कहाँनिर भन्नुहोस् है एकछिन, कहाँ छ नि यहाँनिर, त्यहाँ उनले टच गर्ने होइन नि त खास त्यसरी होइन, फ्यान त आफू फ्यान आउने हो नि त, कलाकारले टच गर्ने होइन नि त खास फ्यानलाई त, त्यति राम्रो होइन क्या त्यो।
हो त नि, हो हो हो
एउटा बेस्ट कलाकारमा ऊ यहाँनिर यहाँनिर हो, यहाँ ल हेर्नुहोस् अँगालो मारेर हेर्नुहोस्, ऊ लगभग लगभग किसै खाइदिनु जस्तो टाइपको चाहिँ अलिकति।
हो त नि, हो त, हो हो। अनि त्यहाँ अब बडीगार्डले पनि साइड लगाउन खोजे होइन,
अब यता पछाडिबाट चाहिँ बडीगार्डले साइड लाउनु खोजेछ भने चाहिँ होइन, अनि होला ल फ्यान भएपछि होइन, अब क्रेजी टाइपको होला, तर एकछिन उ गरेर हो नि त त्यो टाइपको।
तर सामाजिक सञ्जालमा त निकै नै टिका टिप्पणी भएछ नि सर यसको त।
ओ सामाजिक सञ्जाल निकै
तर भिडियोमा त खासै त्यस्तो त खासै केही त देखिएन होइन।
होइन, भिडियोमा पनि देखियो सर, भिडियोमा पनि लगभग लगभग एक ठाउँमा चाहिँ राम्रै देखियो होइन, दुई ठाउँ मैले तपाईँलाई देखाएँ नि, एक ठाउँमा यस्तरी यस्तरी टाउको समात्ने, यो भनेको अलिकति के पोजिसन थाहा छ नि तपाईँलाई, यो टाउको यस्तै समात्ने भनेको के पोजिसन हो, हो कि होइन?
हो हो
अनि यस्तो गरेर बरु यस्तो हानिदिने हो, यो पोजिसन अलिकति यो पनि हल्का त्यो देखियो क्या सर त्यो।
हो त नि, हो देखियो देखियो।
अब त्यहाँभन्दा नि बढी गरे भए त अब त्यो त साह्रै नै बिजोगै, यो त हदै हुन्छ भन्ने हुन्थ्यो, तर त्यति पनि अझै राम्रो चाहिँ होइन है।
हो त नि। अब यो कस्तो भन्दा यत्रो ठुलो कलाकार होइन, नेपालको एउटा गहना हुनु नि होइन,
अब सामाजिक सञ्जालमा चाहिँ मान्छेहरूले विभिन्न टिका टिप्पणी गरेका छन्।
ए धेरै
अब त्यो टिका टिप्पणीहरू धेरै नकारात्मक छन्, त्यो विषयमा फेरि कुरा गऱ्यो भने फेरि अलिकति बढी कलाकारलाई गिराउन खोजे जस्तो पनि होला। तपाईँ भनेको चाहिँ के हो भन्दाखेरि देशको गहना हुनुहुन्छ कि हजुर भनेको सबैको एउटा आशाको केन्द्र सम्पत्ति हो कि तपाईँ भनेको।
देशको गहना हो कि तपाईँ? हो हो हो
त्यसलाई सम्पत्ति सेन्सिटिभ चिज हो कि कलाकार
उहाँलाई भगवान्ले यस्तो राम्रो स्वर दिनुभएको छ होइन।
हो।
ए भगवान्, राजेशपायल राईको गीत सुनेर मन नपराउने को होला र नेपालमा होइन?
हो हो हो
देश विदेशमा पनि त्यत्तिकै उनको गीत सुनेर मन पराउने मान्छेहरू थुप्रै छन्।
हो हो
उनका फ्यान फलोइङको कुरा गऱ्यौँ भने कति छन् कति छन् के।
हो,
तर यस्तो हरकत गर्नुभयो भने अलिकति फ्यानहरूलाई चित्त दुख्छ नि त होइन?
चित्त दुख्छ हो। यस्तो गऱ्यो भने हल्का चाहिँ यो आफ्नो लेभलबाट गिरेको हुन्छ कि त्यो।
हो हो
तपाईँले त आफ्नो लेभल बढाउँदै बढाउँदै लैजाने हो नि त, त्यो गिरेको जस्तो देखिन्छ है।
हो
त्यस्तो चाहिँ नगरिदिनु भएको भए हुन्थ्यो।
हो
यहाँभन्दा पनि अझै चाहिँ कामुक दृश्यहरू चाहिँ नआओस्, त्यति चाहिँ हाम्रो चाहिँ एउटा अपेक्षा हो।
नहोस्।
व्यक्तिगत जीवन सबैको हुन्छ, व्यक्तिगत जीवनमा उतार चढाव हुन्छ, कहिले डिभोर्स हुन्छ, कहिले चाहिँ विवाह हुन्छ होइन, त्यो सामान्य कुरा हो। आफ्नो जीवन आफ्नो तरिकाले जिउन पाइन्छ, तर सार्वजनिक रूपमा चाहिँ एउटा कलाकारले यसरी फ्यानसँग गरेको यो चाहिँ त्यति चाहिँ एकदमै राम्रो उत्कृष्ट दृश्य चाहिँ थिएन।
हो
हुन त एउटा क्लबमा गरिएको होइन, क्लबमा गरिएको साङ्गीतिक प्रोग्राम छ। हेर्नुहोस्, दर्शकहरू पुरै चाहिँ फ्लाइङ किस दिँदै चाहिँ राजेशपायल राईको एउटा क्रेजिनेस, उहाँप्रतिको एउटा क्रेजिनेस देखाएका छन्। तर यसरी कपडै च्यात्तिने गरी तानेको पनि अलिकति मलाई यहाँनिर चाहिँ उचित लागेन है। सेलिब्रेटीको कपडै च्यात्तिने गरी यसरी तान्नु पनि उचित होइन। अब एउटा क्लबमा एउटा साङ्गीतिक कार्यक्रममा मनोरञ्जनको लागि गइएको हो र मनोरञ्जन गर्नु चाहिँ त्यति खराब पनि होइन, किनभने अब एक हिसाबले हाम्रो नेपालको कलाकार राइज किङको क्रेज कतिको रहेछ, पावर कतिको रहेछ भन्ने कुरा पनि त एउटा देखियो नि त। त्यो हिसाबले त्यो एप्रोचले हेर्ने हो भने चाहिँ फेरि ठिकै हो भन्ने लाग्छ। जस्ट मात्र एउटा के कुरा हो भने यसरी स्टेजमा तानेर चाहिँ फ्यानसँग यसरी अँगालो हालेको दृश्य चाहिँ अलिकति उहाँ जस्तो व्यक्तित्वलाई सुहाएन भन्ने टाइपको मात्रै एउटा एप्रोच। अब त्यहाँ सेक्युरिटी गार्डले चाहिँ माथि आउन नदिँदा नदिँदै पनि तानेर चाहिँ फ्यानलाई चाहिँ यसरी नचाउनु अलिकति उचित होइन कि भन्ने चाहिँ एउटा लागेको है। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो राजेशपायल राई को यो भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो त?
हो
के उनले ठिकै गरेका हुन् अथवा यो भएन उनको हरकत? यो हरकत गर्दै जानुभयो भने राजेशपायल राईलाई जुन मानेका छन् नि व्यक्तिहरू, उनीहरूले मान्न छोड्छन्, कलाकारलाई सम्मान गर्न छोड्छन्, कलाकारको इज्जत गर्न छोड्छन्। ए यस्तो खालको बानी रहेछ भन्ने हुन्छ, इज्जत गर्न छोड्छन्। त्यस्तो हुन्छ के लाग्छ तपाईँलाई? त्यो विषयमा कमेन्ट गरिदिनु होला। हामीले दिएको यो रियाक्सन तपाईँलाई कस्तो लाग्यो? हामीले दिएको ब्यालेन्स एप्रोच तपाईँलाई कस्तो लाग्यो? फ्यानले आएर अँगालो मारोस्, ल फ्यानले आएर किसै गरे पनि केही त्यो फ्यानले गरेको भन्ने हुन्छ।
हो, त्यसलाई ठुलो मानिन्न होइन?
फ्यानले जति पनि अब सेलिब्रेटीले गएर चाहिँ फ्यानलाई गरिदिनु चाहिँ त्यो चाहिँ अलिकति उचित चाहिँ होइन जस्तो लाग्छ।
सेलिब्रेटीले अब अलिकति त्यो कस्तो भन्दा यो भिडियो अलिकति त्यति चित्त बुझ्दो चाहिँ देखिएन कि होइन?
चित्त बुझ्दो देखिएन। तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। अर्को भिडियोमा हामी फेरि यस्तै box office collection, filmy review, यस्ता विभिन्न भाइरल कन्टेन्टको रिभ्यू लगायतका भिडियोहरू लिएर आउनेछु। त तिनजनसम्मको लागि have a good time, bye bye.
Bye bye.